धरानको एसडीएस रक गार्डनको टिकट काउन्टरमा तोडफोड। साउदीमा रहेका अवैध नेपालीको वैधानिकरण सुरु, दूतावासबाटै श्रम स्वीकृति। कुलिङ पिरियडमाथिको छानबिन प्रतिवेदन कार्यान्वयन गर्न सभामुखको निर्देशन। टप एन्ड T20 series नेपाललाई एन्टी स्ट्राइकको प्रतिस्पर्धात्मक लक्ष्य। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। मेयर हर्क साम्पाङको परिकल्पनामा निर्माण भएको श्रम संस्कृति पार्कको टिकट काउन्टर अज्ञात समूहले तोडफोड गरेका छन्। काउन्टर अगाडि पछाडि दुईवटा सीसी क्यामेरा जडान गरिएको भए पनि एउटा क्यामेरा बिग्रिएको मौका पारेर तोडफोड गरेको हुन सक्ने उक्त पार्कको कर्मचारीले जनाएका छन्। घटनाबारे अवगत भए पश्चात मेयर साम्पाङ घटनास्थलमा पुगेर अनुगमन गरेका छन्। उनले भने, जो भए पनि कानुनी कारवाहीको भागीदारी बन्नेछन्। यस पार्कमा तोडफोड भएको घटना पहिलो हो। प्रहरीले घटनामा संलग्नलाई चाँडै पत्ता लगाएर कारवाही गर्ने जनाएको छ। सन् 2024 सेप्टेम्बर 30 भन्दा अगाडिदेखि साउदी अरबमा काम गरिरहेका तथा नेपालबाट श्रम स्वीकृति नलिएका नेपालीहरूलाई वैधानिक श्रम स्वीकृति प्रदान गरिनेछ। कार्यक्रमको शुभारम्भसँगै अब त्यस्ता श्रमिकले रियाद स्थित नेपाली दूतावासबाटै बायोमेट्रिक दिएर श्रम स्वीकृति प्राप्त गर्न सक्नेछन्। 4 लाख भन्दा बढी नेपाली रहेको साउदीमा करिब 2 लाखको हाराहारीमा श्रम स्वीकृति बिनै नेपालीहरू काम गरिरहेको मन्त्रालयले जनाएको छ। कार्यक्रममा मन्त्री भण्डारीले यो ऐतिहासिक क्षण भएको बताउँदै सरकार आफ्ना नागरिकप्रति उत्तरदायी रहेको र उनीहरूलाई राज्यको प्रणालीमा जोड्न यो अभियान सुरु गरिएको बताए। सभामुख देवराज घिमिरेले कुलिङ पिरियडमाथिको संसदीय छानबिन प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका छन्। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ अफ पिरियड प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सभामुख घिमिरेलाई आफ्नो प्रतिवेदन यसअघि नै बुझाइएको थियो। प्रमुख दलका प्रमुख सचेतकहरूको सुझाव अनुसार सभामुख घिमिरेले शुक्रबार सबै दलका सांसदीय कार्यालयहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई कार्यान्वयनका लागि पठाउन प्रतिनिधि सभाका सचिवलाई निर्देशन दिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संघीय सांसद सचिवालयलाई आवश्यक कार्यान्वयनका लागि पठाउन पनि सभामुख घिमिरेले प्रतिनिधि सभाका सचिवलाई निर्देशन दिएका छन्। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजको आफ्नो पहिलो खेल खेलिरहेको नेपाल नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल जित्न प्रतिस्पर्धात्मक लक्ष्य पाएको छ। एन्टीले नेपाललाई 178 रनको लक्ष्य दिएको हो। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको एन्टीले 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनायो। एन्टीका लागि कप्तान तथा ओपनर डार्सी सर्टले सर्वाधिक 51 रनको अर्धशतकीय पारी खेले। त्यस्तै टप एन्ड्र्यूले अवजित 32 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 38 रन दिएर 3 विकेट लिए। साहेब आलमले 32 रन लिएर 2 विकेट तथा गुलसन झा, दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित पौडेलले 1-1 विकेट लिए। एन्टी स्ट्राइकले सन् 2023मा भएको सिरिजको पहिलो संस्करणको उपाधि जितेको थियो भने गत वर्ष सेमी फाइनलसम्म पुगेको थियो। 24 अगस्तसम्म डार्विन र पारमस्टनमा हुने यस प्रतियोगितामा नेपाली राष्ट्रिय क्रिकेट टोलीसहित 11 टोलीले 36 लिग खेल खेल्नेछन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।